नमस्कार साथीहरू, म हुँ Birai Magar. Smart info Nepal YouTube च्यानलमा तपाईहरु सबैजनालाई मनैदेखि स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा विशेष गरी म तपाईहरुलाई नेपालीमा लेखेर अङ्ग्रेजीमा चाट कसरी गर्ने त यसको बारेमा म तपाईहरुलाई जानकारी गराउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। ल ढिलाइ नगरी सुरु गरिहालौँ।
साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट, तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यहाँनिर तपाईले लाइकको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गरेर एक लाइक गर्नुहोला। र साथीहरू, तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइबको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईले साइडमा देख्न सक्नुहुन्छ यो बेल आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले अल नोटिफिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू, तपाई अलिकति स्क्रल डाउन गर्नुहोला र यहाँनिर तपाईले तल कमेन्टको आइकन देख्न सक्नुहुन्छ, यहाँ तपाईले भेरी नाइस भिडियो भनेर लेख्नुहोला। त्यसपछि तपाईले सेन्ड गरिदिनु होला।
अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गरिसकेपछि तपाई यसलाई ओपन गर्नुहोला। यहाँनिर ओपन भइसकेको छ। अब साथीहरू, तपाई यहाँनिर देख्न सक्नुहुन्छ एकातिर नेपाली भनिएको छ, एकातिर इङ्ग्लिस भनिएको छ। यहाँ तपाईले सबैभन्दा पहिले सुरुमा चाहिँ तपाईले केही पनि देख्न सक्नुहुनेछ छैन। यहाँनिर तपाईकोमा इङ्ग्लिस हुनसक्छ बास, त्योभन्दा अरू केही पनि हुँदैन साथीहरू। यहाँ तपाईले नेपाली ल्याङ्ग्वेज तपाईले एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई यहाँनिर नेपाली भाषालाई सर्च गर्नुहोला। यहाँनिर रहेका छन्, मैले पहिलेदेखि डाउनलोड गरिसकेको छु। यहाँनिर नेपाली तपाई देख्न सक्नुहुन्छ, नेपाली, इङ्ग्लिस, हिन्दी, अरबिक, मलयालम चाहिँ यहाँ तपाई देख्न सक्नुहुन्छ। र तपाईले अन्य भाषाहरू पनि यहाँनिर तपाई थुप्रै देख्न सक्नुहुन्छ। यहाँनिर तपाई थुप्रै भाषाहरू तपाई देख्न सक्नुहुन्छ। अनि साइडमा डाउनलोडको आइकन देख्न सक्नुहुन्छ, यहाँबाट तपाई डाउनलोड गर्न सक्नुहुन्छ। अब हामी नेपाली सेलेक्ट गर्छौँ र तपाईले यहाँनिर नेपाली लेखेर केमा ट्रान्सलेट गर्न चाहनुहुन्छ यहाँ तपाईले त्यही अनुसार सेलेक्ट गर्नुहोला यता। अनि यति गरिसकेपछि तपाई यहाँनिर नेपालीमा लेख्नुहोला। नेपालीमा लेख्नुहोस् नमस्ते। म चाहिँ अहिले यता साथीलाई एसएमएस गर्न चाहन्छु। नमस्ते, के छ खबर भन्छु, खबर आरामै, के छ खबर भनेर मैले यहाँनिर नेपालीमा लेखेँ। त्यसपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ साइडमा एरोको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई नेपालीमा के छ खबरलाई के भन्छ भनेपछि hello what is the news भनिएको छ, यहाँनिर तपाई देख्न सक्नुहुन्छ तल। त्यसपछि साथीहरू तपाई यहाँनिर साइडमा देख्न सक्नुहुन्छ यो क्रोपको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाई जस्तै म्यासेन्जरमा तपाई पठाउन चाहनुहुन्छ, जसलाई तपाई म्यासेन्जरमा पठाउन चाहनुहुन्छ, यहाँनिर तपाई म्यासेन्जरको टाइपमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई यहाँनिर एकछिनसम्म दबाएर राख्नुहोला। दबाएर राखिसकेपछि यहाँनिर तपाई देख्न सक्नुहुन्छ पेज भन्ने एउटा आइकन आउँछ, त्यसमा तपाई एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई यहाँनिर देख्नुहुन्छ hello what is the news भनेर आएको छ, यहाँनिर तपाई देख्न सक्नुहुन्छ। त्यसपछि what is the news भन्ने यहाँनिर आएको छ। त्यति यति गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ साइडमा, सरी यहाँनिर अहिले अन्त्य अन्त्य दबिराखेको छ। यति गरिसकेपछि तपाई यहाँनिर पठाउनुहोला। यसै गरी साथीहरू तपाईले उताबाट कसैले एसएमएस इङ्ग्लिसमै पठायो भने पनि तपाईले यहाँनिर यसलाई एकैछिन दबाउनुहोला। दबाइसकेपछि यहाँनिर कपीको आइकन आउँछ साथीहरू, यहाँ एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाई ब्याक आउनुहोस् यो एप्लिकेसनमा। यो एप्लिकेसनमा आइसकेपछि तपाई यहाँनिर इङ्ग्लिस सेलेक्ट गर्नुहोला। इङ्ग्लिस सेलेक्ट गरिसकेपछि तपाई यो पहिलाको जो छ त्यसलाई कट गरिदिनुहोस्। त्यसपछि तपाई यहाँनिर फेरि एकछिन लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि यहाँनिर पेज आइकन आउँछ, त्यसमा एकचोटि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनिर तपाई तल देख्नुहुन्छ नेपालीमा के छ खबर भनेर सोधेको हो भनेर तपाईले यसरी बुझ्न सक्नुहुन्छ साथीहरू। अब साथीहरू यो एप्लिकेसनलाई कसरी आफ्नो मोबाइलमा इन्स्टल गर्ने त, यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाई यहाँनिर गुगल ट्रान्सलेट लेख्नुहोला। त्यसपछि तपाई यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला साथीहरू।
हुन्छ साथीहरू, आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईलाई फेरि भेट्नेछु। तबसम्मको लागि छुटिन्छु। नमस्ते।